गऱ्यौ त हिजो 25, 26 र 27 नम्बरको क्वेसनहरू। 27मा हेर है, 25 र 26 त हाम्रो अगाडि गरिसकेको क्वेसनहरू जस्तै हो। 27मा चाहिँ के भनेको छ, a problem on statistics is given to 3 student. एउटा प्रब्लम ए, बी र सी तिनजना स्टुडेन्टलाई दिइएको छ, स्ट्याटिस्टिक्सको प्रब्लम दिइयो, जसमा ए ले सल्भ गर्ने प्रोबेबिलिटी चान्स चाहिँ 1/3 छ, बी ले सल्भ गर्न सक्ने 1/4 र सी ले सल्भ गर्न सक्ने 1/2 रहेछ। What is the chance that the problem will be solved? अब त्यो क्वेसन सल्भ हुन सक्ने प्रोबेबिलिटी अथवा चान्स कति छ भनेर सोध्यो। एउटा क्वेसन तिनजनालाई दिँदाखेरि आइदर एकजनाले सल्भ गरोस्, अरू दुईजनाले सल्भ गरोस्, अरू तिनजनाले सल्भ गरोस्, होइन, जतिजनाले सल्भ गरे पनि त्यो क्वेसन सल्भ भयो भने चान्स अफ सल्भिङ हुने भयो। आइदर एउटाले सल्भ गरोस्, अरू दुईटाले, अरू तिनटाले, जतिवटाले सल्भ गरे पनि सोलुसन त आयो। त्यसको सोलुसन आउनको लागि कति प्रोबेबिलिटी छ भनेर सोधेको छ नि त। त्यही भएर के गर्ने यसमा, प्रोबेबिलिटी अफ सल्भिङ भनेको छ होइन, कि त ए ले सल्भ गर्नु पर्यो, कि त बी ले, कि त सी ले, अथवा दुईटा तिनटा जतिजनाले सल्भ गरे पनि हुने भयो। तिनटा भएको केसमा हाम्रो के हुन्थ्यो प्रोबेबिलिटीको, probability of A plus probability of B plus probability of C, त्यसपछि minus probability of A intersection B minus probability of B intersection C minus probability of A intersection C plus A intersection B intersection C. यो गरेपछि A union B union C को भ्यालु आउँछ। Probability of A 1/3 छ, probability of B 1/4, probability of C 1/2 minus probability of A intersection B भनेको के हुन्छ, इन्टरसेक्सनमा मल्टिप्लिकेसन हुन्छ। त्यसपछि बी इन्टरसेक्सन सी को 1/4 into 1/2, A intersection C को 1/3 into 1/2 plus अब PA intersection B intersection C को के हुन्छ, तिनवटै 1/3 into 1/4 into 1/2। Answer 3/4। 3/4 भनेको 0.75। तिनजनाले एउटा क्वेसन सल्भ गर्न सक्ने प्रोबेबिलिटी दिएको छ, छुट्टा छुट्टै तिनीहरूको इन्डिभिजुअल प्रोबेबिलिटी। अब एनी वान अफ देमले सल्भ गर्ने प्रोबेबिलिटी कति छ भनेर सोधेको छ। त्यो भनेको PA union B union C. एउटा question, find the probability of Obtaining at least 1 6 when 5 dice are thrown. पाँचवटा डाइसलाई रोल गर्दा अथवा थ्रो गर्दाखेरि एटलिस्ट एउटा 6 पर्ने प्रोबेबिलिटी पत्ता लगाउनु पर्यो। कसरी गर्ने त यसमा? एउटा डाइस रोल गर्दा थ्रो गर्दाखेरि टोटल नम्बर अफ त्यसबाट आउने result, total number of outcomes कति हुन्छ? एउटा डाइस थ्रो गर्दाखेरि 6 हुन्छ। 1 देखि 6 सम्म जति पनि पर्न सक्यो, एउटा थ्रो गर्दा त्यति हुने भयो हैन। अब पाँचवटा डाइस थ्रो गर्दाखेरि त के हुन्छ? 5 पटक 6 ले मल्टिप्लाई हुने भयो, 6 को पावर 5। हामीलाई के चाहिएको छ? एटलिस्ट 1 6 चाहिएको छ नि त। 6 चोटि 5 चोटि फाल्दाखेरि एकचोटि 6 पर्नु पर्यो, एकचोटि अथवा एकचोटि भन्दा बढी, एटलिस्ट 1 भनेको छ। के गर्न सकिन्छ यसमा? Probability of at least 1 6 भनेको 1 minus probability of no 6। 6लाई एकछिनलाई हामी हटाइदिउँ, डाइसबाट 6लाई हटाइदिउँ, आउटकम कतिवटा हुन्छ? Total number of outcomes for no 6। 6 हटाइदियो भने त डाइसमा त 5वटा बाँकी हुन्छ। एकचोटि रोल गर्दा 6 बाहेक अरू पर्ने प्रोबेबिलिटी 5 हुन्छ, आउटकम 5 हुन्छ। 5 चोटि गर्दा 5 को पावर 5 हुने भयो। के भयो अब हाम्रो probability of at least 1 6 भनेको 1 minus probability of no 6 को लागि यम भनेको 5 को पावर 5 भयो, यन भनेको 6 को पावर 5 भयो। यो सल्भ गर्दाखेरि 0.598 आउँछ। एटलिस्ट 1 6 चाहिएको छ नि त। एटलिस्ट 1 6 भनेको त धेरै हुन सक्यो, पहिलोमा 6 आएर बाँकी सबैमा अरू आउन पनि सक्यो, अथवा अरू सबैमा फरक आएर सेकेन्डमा 6 आउन सक्यो, थर्डमा 6 आउन सक्यो, फोर्थमा 6 आउन सक्यो, अथवा दुईटा 6 आउन पनि सक्यो, तिनवटा 6 आउन पनि सक्यो, छवटै 6 आउन पनि सक्यो। धेरै हुन्छ त्यो 6 को त्यो एक एक क्यालकुलेट गर्नुभन्दा 6 नआउन, एउटा पनि 6 नआउने नम्बर अफ केसेस कति छ, नम्बर अफ वेज अथवा नम्बर अफ आउटकम कति छ त्यो हेर्ने। एउटा पनि 6 नआउने नम्बर अफ आउटकम भनेको 5 को पावर 5 हुने भयो, किनकि डाइसबाट 6 हटाएको जस्तो कुरा भयो, पाँचवटा मात्रै छ डाइसमा भन्ने भयो। एकचोटि डाइस रोल गर्दाखेरि 6 बाहेक अरू पर्ने प्रोबेबिलिटी त हाम्रो 5/6 हुन्छ नि त। त्यही भएर पाँचचोटि रोल गर्दाखेरि 5/6 इन्टु 5/6 गरेर यसरी पाँचचोटि 5/6 हुन्छ। यो 6 नपर्ने प्रोबेबिलिटी हो, एउटा पनि 6 नपर्ने प्रोबेबिलिटी हो।
अनि एटलिस्ट एउटा 6 पर्ने प्रोबेबिलिटी भनेको 1 माइनस एउटा पनि 6 नपर्ने प्रोबेबिलिटी हो। त्यो गरेपछि हाम्रो probability of obtaining at least 1 6 आउँछ। धेरै पटक डाइस रोल गर्यो भने यसरी गर्ने है। जति धेरै रोल गर्यो त्यति धेरै आउटकम हुन्छ, त्यति ठुलो भ्यालु आउन सक्छ, क्यालकुलेट गर्न गाह्रो हुन सक्छ। त्यो टोटल नम्बर अफ आउटकम्स निकाल्ने, कतिपटक रोल गरेको छ त्यतिपटक पावर लाएर अनि यस्तै यस्तै एटलिस्ट 1 6 अथवा एटलिस्ट 1 5 अथवा अल 6 त्यस्तै त्यस्तै क्वेसनहरू सोध्छ। अल 6 पर्ने प्रोबेबिलिटी त सिधै 1/6 इन्टु 1/6 इन्टु 1/6 गर्दै 1/6 को पावर 5 हुन्छ। एकदमै कम हुन्छ अल 6 पर्ने प्रोबेबिलिटी चाहिँ, एउटा मात्र केस फेभरेबल केस हुन्छ त्यसमा। अब प्रोबेबिलिटीको हिसाब गर्दाखेरि हाम्रो त यो डाइस यो कोइनहरू छ नि सबै अनबायस्ड भन्ने सोध्छौँ नि त हामीले। हरेक इभेन्टको पर्न सक्ने प्रोबेबिलिटी, हरेक इभेन्ट हुन सक्ने प्रोबेबिलिटी एकअर्कासँग इक्वल हुन्छ भन्ने सोध्छौँ नि। जस्तै कोइन टस गर्दाखेरि हेड र टेल पर्छ, हेडको प्रोबेबिलिटी 1/2 र टेलको प्रोबेबिलिटी 1/2 हुन्छ। त्यसपछि डाइस रोल गर्दाखेरि 1 2 3 4 5 6 4 सबैको प्रोबेबिलिटी 1/n भनेर गरेको थियौँ नि हामीले, 1/6 हुन्छ भनेको थियौँ। तर यदि यो त अनबायस्ड भएको बेलामा क्वेसनमा कहिलेकाहीँ के भनेर सोध्छ, हामी बायस्ड कोइन युज गरौँ जसमा probability of head not equals to probability of tail हुनुपर्ने कोइनमा प्रोबेबिलिटी अफ हेड र प्रोबेबिलिटी अफ टेल इक्वल हो, त्यो अनबायस्ड कोइन भयो। बायस्ड कोइनमा चाहिँ के हुन्छ, प्रोबेबिलिटी अफ हेड र प्रोबेबिलिटी अफ टेल हुँदैन। अनबायस्ड कोइन भनेको हाम्रो एउटा थियोरिटिकल कन्सेप्ट हो। अनबायस्ड कोइनको क्वेसन, बायस्ड कोइनको a coin is biased so that the probability that it falls showing head is 3/4। है बायस्ड कोइन हो, प्रोबेबिलिटी हेड पर्ने प्रोबेबिलिटी फरक छ, यहाँ 3/4 दिइराखेको छ। Find the probability of obtaining at least one tail when the coin is tossed 5 times. एउटा बायस्ड कोइन छ जसको हेड पर्ने प्रोबेबिलिटी 3/4 छ। अब हामीले के पत्ता लगाउनु पर्यो, त्यो कोइनलाई 5 पटक टस गर्दाखेरि एटलिस्ट एउटा टेल पर्ने प्रोबेबिलिटी, प्रोबेबिलिटी अफ हेड भनेको 3/4 भयो। प्रोबेबिलिटी अफ टेल के हुन्छ यसको लागि 1 माइनस 3/4 गरेर 1/4 हुन्छ। अब 5 टाइम्स भनेको छ नि त, हामीलाई चाहिएको probability of at least one tail हो। Probability of at least one tail भनेको 1 minus probability of no tail गर्न सकियो। प्रोबेबिलिटी अफ नो टेल भनेको प्रोबेबिलिटी अफ अल हेड हो। एउटा पनि टेल नपर्नु भनेको त यसमा टेल कि त टेल पर्छ कि त हेड पर्छ नि त। यसको आउटकम भनेको आइदर हेड अर टेल हो। एउटा पनि टेल नपर्नु भनेको सबै हेड पर्नु हो। 5 टाइम्स छ, एकचोटिमा त 3/4 भयो probability. Probability of 5 times toss गर्दाखेरि के हुन्छ? 3/4 into 3/4 into 5 times 3/4 ले मल्टिप्लाई गर्ने, 3/4 को पावर 5 भयो। अल हेडको probability of all head 3/4 को पावर 5 भयो भनेपछि probability of at least one tail भनेको 3/4 को पावर 5। यसलाई लेख्दाखेरि 781 divided by 1024 आउँछ, जसको भ्यालु 0.7626। बायस्ड कोइन भन्यो भने अथवा बायस डाइस भन्यो भने के हुन्छ भन्दा नर्मल हामीले जुन लिइराखेको प्रोबेबिलिटी हुन्छ नि, हेड पर्ने प्रोबेबिलिटी 1/2 र टेल पर्ने प्रोबेबिलिटी 1/2, त्योभन्दा फरक हुन्छ प्रोबेबिलिटी। त्यस्तै बायस डाइस भन्यो भने त्यो बेलामा के हुन्छ, 1 2 3 4 5 6 फरक फरक नम्बर पर्ने प्रोबेबिलिटी 1/6 हुन्थ्यो, सबैको लागि 1/6 हुन्थ्यो। तर बायस भयो भने त्यो बेलामा चाहिँ के हुन्छ, 1/6 भन्दा फरक हुन्छ, कहिले धेरै हुनसक्छ कहिले थोरै हुनसक्छ। त्यो धेरै थोरैको भ्यालु क्वेसनमा दिएको हुन्छ, दिनुपर्छ। कुनै एउटा साइडको कुनै एउटा आउटकमको प्रोबेबिलिटी चाहिँ दिएको हुन्छ। अब बेज थ्योरम। अस्ति कन्डिसनल प्रोबेबिलिटीको बारेमा हामीले अगाडिको क्लासमा पढ्यौँ। कन्डिसनल प्रोबेबिलिटीमा के हुन्थ्यो, हाम्रो इन्टरसेक्सन निकाल्ने बेलामा एन्ड निकाल्ने बेलामा मल्टिप्लिकेटिभ थ्योरममा के हुन्थ्यो, यदि ए र बी एकअर्कासँग डिपेन्डेन्ट छन्, डिपेन्डेन्ट इभेन्ट हुन् भने probability of A intersection B भनेको probability of A multiplied by probability of event B when event A has already occurred भनेको थियो। इभेन्ट ए भइसकेको बेलामा बी पर्न सक्ने प्रोबेबिलिटी चाहिँ कति छ भनेर यो कन्डिसनल प्रोबेबिलिटी थियो। यसमा के छ, यसले के भन्छ, इभेन्ट ए, यो कन्डिसन, यसमा के छ कन्डिसन, इभेन्ट ए चाहिँ भइसकेको छ र इभेन्ट ए भइसक्दाखेरि बीमा चाहिँ बी पर्न सक्ने प्रोबेबिलिटी कति छ भनेर सोध्यो, त्यो चाहिँ कन्डिसनल प्रोबेबिलिटी थियो। बेज थ्योरम भनेको चाहिँ के हो, कन्डिसनल प्रोबेबिलिटीको मोडिफाइड फर्म हो। बेज थ्योरम भनेको Modified form of conditional probability. यसलाई इन्भर्स प्रोबेबिलिटी, रिभाइज प्रोबेबिलिटी अथवा पोस्टेरियरी प्रोबेबिलिटी पनि भनिन्छ, किनकि यो पास्ट एक्सपेरिमेन्टको आधारमा बेस्ड हुन्छ, पुरानो एक्सपेरिमेन्टको आधारमा। ए एक्सपेरिमेन्ट भइसक्दाखेरि बी एक्सपेरिमेन्टको प्रोबेबिलिटी कति हुन्छ भनेर भन्नु नै पास्टको रिजल्टहरू, पास्टको रेकर्डहरू हेरेर बल्ल ए इभेन्ट अकर गरिसक्यो, पास्टमा भइसक्यो, बी इभेन्ट अब पर्न सक्ने प्रोबेबिलिटी कति छ त्यो चेक गर्ने हो। पास्ट रेकर्डको आधारमा कुनै पनि प्रोबेबिलिटी निकाल्न ट्राई गर्छौँ हामी भने त्यो हाम्रो कन्डिसनल प्रोबेबिलिटी हुन्छ। के भन्छ यसले? बेज थ्योरमले के भन्छ? If an event A can only happen in conjunction with one of the n mutually exclusive events E1, E2, En, and if A actually happens, then the probability that it will the probability that it was preceded by the particular event EI, जसमा I भनेको 1 2 गर्दै n सम्म भयो, is given by A चाहिँ एउटा यस्तो इभेन्ट हो रे जुन चाहिँ यो म्युचुअली एक्सक्लुसिभ इभेन्टहरू छन् E1 E2 EN, E1 E2 E3 गर्दै EN सम्म, त्यो इभेन्टहरू नभइकन A हुन सक्दैन। त्यो इभेन्टहरू भएपछि बल्ल इभेन्ट A हुन्छ अरे। र इभेन्ट A भयो भने के हुन्छ भन्दा त्योभन्दा अगाडि भएको इभेन्टहरू, पार्टिकुलर इभेन्ट कुन छ? EI, E जसमा I भनेको 1 2 3 देखि n भयो, त्यसको प्रोबेबिलिटी चाहिँ के हुन्छ भनेर बेज थ्योरमले भन्छ। यसको फर्मुला चाहिँ माथि लेख्छु म formula. Probability of EI by A Probability of EI into probability of divided by event E भएपछि बल्ल इभेन्ट ए हुन्छ। अनि कतिवटा इभेन्ट भएको छ त्यो सबैको सम चाहिँ यहाँ प्रोबेबिलिटी अफ इभेन्ट र probability of A after event E को टोटल सम तल भयो र जुनको हामीलाई चाहिएको छ रिजल्ट, जुनको प्रोबेबिलिटी चाहिएको छ, जुन चाहिँ इभेन्टको प्रोबेबिलिटी चाहिएको छ त्यो इभेन्टको चाहिँ माथिपट्टि राखेर प्रोबेबिलिटी क्यालकुलेट गर्न सक्छौँ। बेज थ्योरमको फर्मुला यही भयो। इक्जाम्पल गरेपछि बुझिन्छ अलि। यसमा चाहिँ हामीले अगाडि प्रोबेबिलिटीको टाइप्सहरूमा म्याथमेटिकल प्रोबेबिलिटी, स्ट्याटिस्टिकल प्रोबेबिलिटी भनेर पढेको थियौँ, पोस्टेरियर र प्रायोरी प्रोबेबिलिटी भनेर। प्रायोरी प्रोबेबिलिटी भनेको चाहिँ यो PEI भनेको प्रायोरी प्रोबेबिलिटी भयो। अनि यो पी मात्र लेखे हुन्छ अथवा PR लेख्यो भने सबैमा PR लेख्ने। यसमा चाहिँ के भयो भन्दा इभेन्ट EI भइसकेको छ पास्टमा अनि इभेन्ट ए को प्रोबेबिलिटी चाहिएको छ हामीलाई, त्यही भएर यो चाहिँ के भयो पोस्टेरियरी प्रोबेबिलिटी, पास्ट रेकर्डको बारेमा हेर्ने भएर यो बेस थ्योरमले दिने भनेको प्रोबेबिलिटी पनि पोस्टेरियर प्रोबेबिलिटी हो, किनकि यसमा पास्ट रेकर्डको हेरिसकेको हुन्छ। इभेन्ट E1 occur पहिला अगाडि भइसकेको छ, इभेन्ट E1 सकिसकेको छ, अब इभेन्ट ए को पालो आयो, त्यही भएर यो पोस्टेरियर प्रोबेबिलिटी भयो। यसको लागि